गर्मी महिनामा नखाइ नहुने सजिलो, छिटो र मिठो आइसक्रिम घरमै बनाऊँ है त। यसको लागि हामीलाई चाहिने इन्ग्रिडियन्टहरू चाहिँ milk powder half cup, powder sugar 1 tablespoon, cocoa powder 2 tablespoon। यो चाहिँ चोको चिप्स हो, यो चाहिँ गार्निसिङको लागि। आइसक्रिम बनाउन चाहिने मेन इन्ग्रिडियन्ट चाहिँ यो फ्रेस क्रिम हो। मैले चाहिँ फ्रेस क्रिम लिएको छु। हजुरहरूसँग विपिङ क्रिम छ भने हजुरहरूले त्यो पनि लिन सक्नुहुन्छ। मैले चाहिँ आज फ्रेस क्रिमबाट बनाउँदैछु। आउनुहोस् सुरु गरौँ है त। मैले चाहिँ यो फ्रेस क्रिमलाई एउटा बाउलमा खनाएर लिइसकेको छु। अब चाहिँ हामी यसलाई विस्क गर्छौँ। विस्क गर्नु अगाडि हामीले अर्को एउटा छुट्टै बाउलमा यसरी आइस क्युबहरू लिएर त्यसमाथि यो फ्रेस क्रिमलाई राखेर विस्क गर्दाखेरि चाहिँ यो सजिलै र छिटै विस्क हुन्छ। अब हामी यसमा अरू इन्ग्रिडियन्टहरू राखेर अनि यसलाई विस्क गर्छौँ है त। Powder sugar 1 tablespoon, 2 tablespoon cocoa powder, 3 tablespoon milk powder। अब यो सबै सामग्रीलाई हामी एउटा यस्तो इलेक्ट्रिक विस्करको सहायताले विस्क गर्छौँ। आउनुहोस् अब यसलाई विस्क गरौँ। यो चाहिँ रेडी भयो। यो चाहिँ मेरो ब्याटर चाहिँ यत्तिको देखेको छ। अब यो चाहिँ जमाउनलाई रेडी भइसक्यो। अब हामी एउटा कन्टेनरमा यसलाई राखेर अनि यसलाई जम्न छोडिदिन्छौँ है त। आइसक्रिम जमाउनको लागि मैले यस्तो खालको एउटा कन्टेनर लिएको छु। हजुरहरूसँग जस्तो एयर टाइट कन्टेनर छ त्यस्तो खालको लिनुभयो भने हुन्छ। यदि हजुरहरूसँग यस्तो खालको कन्टेनर छैन भने चाहिँ अथवा एयर टाइट कन्टेनर छैन भने चाहिँ जस्तो खालको भाँडामा राखेर पनि माथिबाट एउटा प्लास्टिक ऱ्यापले छोप्नुभयो भने त्यो आइसक्रिम पनि मजाले जम्छ। अब हामी यसमा यो आइसक्रिमको ब्याटरलाई पोर गरौँ। आइसक्रिम खाँदा भित्र चक्लेट आयो भने एकदम मिठो हुने भएको भएर यो चक्लेट चाहिँ थोरै यसमा राखेर मिक्स गर्ने। थोरै चाहिँ हामीले यो माथिबाट गार्निस गर्नलाई बचाउँछौँ। अब यसमा हामी यो सबै आइसक्रिम मिक्सरलाई खनाउँछौँ। अब यसमाथिबाट यो चक्लेटहरू स्प्रिङ्कल गरौँ। यो खाँदा मिठो, हेर्दा राम्रो हुन्छ। मसँग चाहिँ यस्तो कलरफुल स्प्रिङ्कल पनि छ, यो पनि अलिअलि राखौँ, यसले झन् धेरै राम्रो देखिन्छ। अब यो यसरी सबै राखिसकेपछि माथिबाट यो प्लास्टिक ऱ्यापले आइसक्रिमलाई छुने गरी यसरी, यो ब्याटरलाई छुने गरी यसरी राख्नुपर्छ। यसो भयो भने चाहिँ हाम्रो आइस क्रिस्टलहरू जम्दैन, आइसक्रिम स्मुथ हुन्छ। अब यसको ढक्कन पनि लाउँ। अब यो चाहिँ फ्रिजरमा राख्न रेडी भयो। म चाहिँ यसलाई ओभरनाइट राख्दैछु। हजुरहरूलाई चाहिँ टाइम छैन भने 7 to 8 our पनि राखेर यसलाई निकालेर खान सक्नुहुन्छ। ओभरनाइट राख्यो भने चाहिँ यो राम्ररी सेट हुन पाउँछ, राम्रोसँग निकाल्न सजिलो हुन्छ। यो चक्लेट आइसक्रिम चाहिँ मैले ओभरनाइट फ्रिजरमा राखेर निकालेपछिको हो। अब हामी यसको ढक्कन उगारेर हेरौँ त हाम्रो आइसक्रिम कतिको सेट भएछ। वाउ, हेर्नुहोस् त कति राम्रोसँग सेट भएछ। अब चाहिँ हामी यसलाई स्कुप गर्छौँ है त। हेर्नुहोस् त, घरैमा यति मिठो चक्लेट आइसक्रिम हामीले बनाएर खान सक्छौँ। यो बजारको भन्दा हाइजिनिक चाहिँ अलिक धेरै नै हुन्छ, मिठो पनि हुन्छ, आफैले घरमा बनाएको मेहनत परेको हुन्छ। सबैभन्दा राम्रो कुरा चाहिँ यसमा पाम ओइल चाहिँ एउटै पनि हुँदैन, त्यही भएर यो हाइजिनिक त छँदैछ, बजारको भन्दा अलिक हेल्दी पनि छ जस्तो लाग्छ मलाई चाहिँ। हेर्नुहोस् त, एकदमै मिठो भएको छ। हजुरहरूलाई पनि यसै गरी चक्लेट आइसक्रिम बनाएर खान मन लाग्छ भने प्लिज हजुरहरूले पनि एकचोटि ट्राई गर्नुहोला। हजुरहरूलाई मेरो भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। Thank you for watching. Enjoy.